हेलो साथीहरू, गुड मर्निङ साथीहरू, जोजोलोपा। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु साथीहरू। अब हामी चाहिँ आज सबै कामसाम भ्याएर अब बहिनी, अब भान्जीको बिहेमा जान लागिरहेछौँ। त्यही भएर हामी अब बुढाबुढी रेडी हुँदैछौँ। अनि म चाहिँ लगभग लगभग रेडी भइसकिसकेँ। अब म त अब छोरा मान्छे होइन, मलाई त अब छिट्टो रेडी हुनलाई टाइम लागेन। अनि मेरो बुढी चाहिँ रेडी हुँदैछिन्। अनि बुढी चाहिँ यहाँ रेडी हुँदैछिन्। हेलो बुढी।
हेलो।
तिमी कति रेडी भइसक्यो?
छैन, अब लाग्छ आधी घन्टा।
अब मेरो बुढीलाई चाहिँ आधी घन्टा टाइम लाग्छ, किनभने अब हामी त छोरा मान्छे हो नि त, अनि छोरा मान्छेलाई साटसुट्ट भइहाल्छ। अनि अब मलाई चाहिँ कस्तो देख्यो, अब मलाई यहाँ राख्छु। अनि म चाहिँ कस्तो भएँ साथीहरू, हेर्नु न। अब यहाँ माथिबाट चट्ट कोट लाउने अनि जाने हो। अनि म चाहिँ रेडी भइसकिसकेको छु साथीहरू। अब लगभग म चाहिँ अब 5 मिनट हो। अनि मैले चाहिँ भ्यासलिन लगाएको थिएँ, हेर्नु नि भ्यासलिन, आमामा लित्तै भएछ ओठ त। अनि यस्तै छ साथीहरू। अब आज चाहिँ अब हामी जान्छौँ बिहेमा। अनि बिहेमा गर्दा सर्दा दिएर भान्जीलाई अब के उयो गरेर अनि त्यस पछाडि चाहिँ फेरि अनि भान्जीलाई बिदा गरेर आउँछौँ। अनि त्यस पछाडि हाम्रो फेरि प्याकिङ छ। अनि बुढाबुढीको प्याकिङ गरेर सामानहरू अब उयोहरू, अनि त्यस पछाडि चाहिँ हामी अब भोलि काठमाडौँ जान्छौँ साथीहरू। कपाल चाहिँ अब यत्तिकै होइन, कपालमा चाहिँ हल्का अब स्प्रे ल्याएको छ बुढीले, अनि अब हल्का सिरम लाउँछु, अनि स्प्रेले सर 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 हानेर स्वाट्ट कोर्छु। जति कोरे पनि मेरो कपाल हेलमेटले बिगारिहाल्छ, हेलमेट नलाई हिँड्नु मिल्दैन। अनि नजिकको भए पो अटोमा जानु, अब हिँड्दै जानु भने टाढोको हो, अनि हेलमेट लाउनै पऱ्यो, नत्र ट्राफिकले च्याप्पै समात्छ। अब मेरो लाइसेन्स पनि छैन, बुढीको लाइसेन्स छ। अनि बुढीको लाइसेन्सले अब बुढीले कुदाउनु मिल्दैन। अनि अब म गएपछि मात्रै बुढीले कुदाउने साइकल, बाइक, बाइक भन्दा स्कुटी। अनि साथीहरू, तपाईँलाई म स्पेसल रूपमा हामी ल्याएको सुपारी देखाउँछु अब तपाईँलाई। भिडियो बनाउनु परेन। ल साथीहरू, अब हामी चाहिँ फाइनली रेडी भइसक्यौँ। अब तपाईँहरूले कति घन्टामा रेडी भइसक्यो, टाइमको अन्दाज चाहिँ जिम्मा दिने तपाईँहरूलाई। कुलर अफ गर त। अनि त्यस पछाडि अब यस्तो पाराले रेडी भयो भने बेहुलाले बेहुली होइन, अरूले बेहुला बेहुलीले बिहे गरेर नानी जन्माइसक्दा ठिक्क न्वारनमा चाहिँ पुगिने रहेछ साथीहरू। यस्तै छ अब।
भिडियो पनि हेर्नु। पस राख्नुभयो। ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ बिहे घरतर्फ।
ल साथीहरू, अब हामी चाहिँ अब 1-2 घन्टाको मेहनत पछि हामी चाहिँ लाग्यौँ। अब मेकअप कम त
छोरी मान्छे हो, मेकअप त गरिहाल्नु।
ल साथीहरू, अब हामी चाहिँ
दिउँसोको बिहान भयो।
12 बजेकै छैन, अब 12 लाग्छ।
हामी चाहिँ दिउँसोको बिहानै जाँदैछौँ। अब बिहानको बिहानै त होइन, गर्दा फेरि हामी भोलि कहाँ जाँदैछौँ भनेर त भोलि नै भन्नेछौँ। त्यही भएर आज हामीलाई धेरै कामहरूले गर्दाखेरि आज यस्तै भयो साथीहरू। ढिलो ढिलै बिहेघरतिर जाँदैछौँ, केही छैन, ढिलो भए पनि बेहुला बेहुलीले गर्ने कामहरू गरिनै रहेका छौँ। हेर्ने खाने।
ल साथीहरू, अब फाइनली हामी चाहिँ आइसकिसक्यौँ।
यहाँ चाहिँ अब यहाँ चाहिँ यो त हिजो पनि देखाएको र पनि आज पनि देखाइदिउँ हामी चाहिँ। अब जाम त यो चस्मा खोल्नु पर्यो, किन खोल्नु, राम्रो देखेन। यहाँ चाहिँ यस्तो वेल्डिङ हुँदैछ।
पहिले त्यो फुकाल्नु पर्ने त्यसलाई।
तल्लो माला चाहिँ फुकालिदिनु नि गएर एकजनाले।
त्यो फुकालेर पछि उता लगाइदिनु।
एकछिन पर्खिनु ल, एकछिन होल्ड गर्नु ल।
होइन, सानो रहेछ कि।
हजुरहरू पनि थोरै पछाडि गइदिनु न एकैछिन ल। यतै दिदी।
त्यो हात राखिराख है, राखिराख।
यतै आइदिनु न, अगाडि अगाडि आइदिनु त यता।
बाजा किन बजाउनु पर्यो अहिले, बोलेकै सुनिँदैन अनि।
लिजी मक्क परेर आफ्नै आफ्नै याद आयो होला है, आफ्नै याद आयो। दुख्छ त भ्या भ्या। ल, अब चाहिँ ताली बजाउने। जे गरे पनि ताली बजाइदिनु।
यता यता फर्काएर ल दाइ, यता यता फर्काएर है।
यता यता फर्केर।
यता यता फर्काएर।
बिस्तारै बिस्तारै।
फर्स्टमा त औँठी नै हो नि त।
यता यता फर्काएर। हजुरको जिउ पनि यतै फर्काउनु न।
टाउको पनि अलिकति।
उताबाट यस्तो गर्नु न।
उता उता यता फर्किनु पऱ्यो।
दुवैजना एकअर्कालाई हेर्न, नेचुरल गर न। कति टाढा गएर पुरै अब त्यो। दाँत खै दाँत।
म पठाइदिन्छु। अलि स्माइल, अलि स्माइल। खुसीको दिन, खुसीको दिन हो, खुसीको दिन हो।
कस्तो टल्केको यार।
आजको दिन त खुसी हुनु पऱ्यो नि।
भोलि रुनुपर्छ।
झन् धेरै दुईजना मिलेर खुसी बाँड्ने।
त्यो त आज भन्ने त्यही हो।
अब यो शब्द सुनिँदैन फेरि, होइन?
जुम गर्नु, जुम।
ए तेरिका, हामी पुरा खिचेछु भने जस्तो।
अरू केही छ?
बस्नु न, बस्नु।
माला बाँकी छ, एउटा माला बाँकी नै छ क्या।
म चाहिँ अब हिँड्दिएँ। हाम्रो चाहिँ अब यो खाने ठाउँ, यहाँ चाहिँ हामीले खाना खाइसक्यौँ। हाम्रो मालदा खाना खाने हुन्छ। हाम्रो भाउजू।
खै त नि हाई भनेको? यहाँ हाम्रो जेठी दिदी, हाम्रो यहाँ नानी के दिउँ तपाईँलाई? यहाँ चाहिँ खाना खाने कार्यक्रम सुरु भएर सकिसक्यो। हाम्रो चाहिँ यो रीत अनुसारले अब है, नेवारको होइन, अब सुपारी खेलाउने कार्यक्रम सुरु हुँदैछ अब आफ्नो रीत अनुसारले। अब चाहिँ यहाँ हाम्रो सुपारी खेलाउने कार्यक्रम सुरु हुँदैछ। दुई हातले, दुई हातले।
पर्दैन हौ, खोइ कहाँ पर्छ? पर्दैन। टिका लगाउनु पर्दैन अहिले।
म आउँदा आउँदै पर्दैन, होस्, छोडिदियो। कता चाहिँ भिडियो हुँदैछ ए? यो थापा, थापा।
एकछिन लगेँ मैले। मैले डाटा खोलेको त्यहाँ नेट चल्दैन।
हाम्रो मामाजीको
मम्मी।
अब यो सुपारी लगेर तपाईँहरूको कुलदेवतामा चढाउनु। घरमा, घरमा। उहाँ घरमा छ। यो लिनुहोस् त। त्यो नानी गोजीमा हाल्नु पहिला। बस, ऊ मलाई दिनुहोस्। उहाँले दिनुहोस् नानीलाई। त्यो हो त,
राख्नु भनेको त्यो भान्सा।
होइन, घरमा कुलमा चढाउनेसँग।
अब सकियो सुपारीको कार्यक्रम।
अब के हो?
अब गोडा धुने।
कहाँनिर हो?
हेलो, हेलो, हेलो। यता हेर्नु, पछाडि, पछाडि हेर्नु। हेलो। ए, हो।
अनि।
खै त नि दिदी?
बच्चा।
हस्।
बच्चा भयो।
उहाँलाई चाहिँ अलिकति
पुग्ने गरी लिनु पर्यो।
गुरु होदीबाट सिकाइदिनु अनि थोरै सर्दिनु ल।
पुग्ने गरी लिनु पर्यो।
ल। अगाडि गयो भने कहिले बोल्दैन।
बुढी आमालाई छोडिदिनु न, छोडिदिनु। छोडिदिनु न, अब लगाइदिनु न, लगाइदिनु। लगाइदिनु। अब फेरि टिप्नु। त्यसरी नै लानु फेरि।
सन्तोष दा।
ए तेरी। अब, ठिक छ, ठिक छ।
दिदी, फोन लानु न हौ पछाडि तपाईँको आयो।
ल।
भयो, भयो, छोडिदिनु।
छोड्नै पर्यो।
दिदी, थोरै छोडिदिनु ल, अब एकैछिन।
लगाइदिनुहुन्छ, बेला हुँदैछ। अब तपाईँ छोडिदिनु ल, थोरै ल। हो, त्यसलाई माथि उचालिदिनु तपाईँ श्रीबन्दीलाई। बस, अब पछाडि सर्दिनु तपाईँ।
धेरै लानु।
पछाडि सर्दिनु त।
भाइ, वाइड हान एउटा। अलिकति छोडिदिनु तपाईँ, थोरै। थोरै, थोरै।
सिन्दुर लाँदै।
अब एकचोटि।
लाइट छेल्दैन केटाहरूले कि।
ल, अब एउटा टिका लगाइदिनु। अनि हो त नि। एउटा टिका लगाइदिनु अब।
हुन्छ, हुन्छ।
भाइले। भयो लु।
ल, आजदेखि तिमी मेरो भयौ, कहिले पनि दुःख दिन्न भन्नुहोस्।
मलाई दिन्छु भन्ने पो रहेछ।
खिचाइ अलिकति आन्टी।
खुट्टा धोनु, खुट्टा।
अगाडि नआउनु ल, फोनवाला, फोनवाला अगाडि नआउनु।
पैसा पनि दिनु पर्यो।
एउटा जुत्ता लगाइदेऊ नि त। बसाउ, बसाउ, स्पेसल।
ए, भयो, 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 भयो।
साडीको काम त त्यति नै हो।
अर्को, अर्को, अर्को।
एउटा जुत्ता।
सबै दिनु पर्यो। मैले जुत्ता सबै लगाइदिएँ। सबै। लु, चस्मा, चस्मा।
यता, यता, पैसा, पैसा, यता।
यहाँ, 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 यहाँ।
यता, यता, लु।
यहाँ रुनेहरूको लाइन छ अब। हजुर, यो फोन हो। नरुनु नरुनु, म त भिडियो खिच्दिएको, नरुनु।
ए, घुम्न दिन्न हुन्छ हौ। सक्नुहुन्छ बोक्न? तपाईँलाई चाहिँ बोक्ने भनेको हौ।
ज्यान चाहिँ पुरै नफाल है।
दुलालाई लडाइदिए हुन्छ।
भएको छैन हौ, भएको छैन।
दुलालाई खेततिर खसालिदिए हुन्छ। ल, लास्ट राउन्ड। उहाँ उहाँ खेततिर।
बोक्ने गल्नु भएको छैन, बोकी माग्ने गलेर।
मजा आयो।
एकछिन अरे, के भन्नु? साथीहरू, फाइनली हामी चाहिँ बिहे खाएर अब फर्किसक्यौँ। हामीले चाहिँ मम्मीहरू दिदीहरूलाई बाई बाई गर्न चाहिँ गऱ्यौँ, तर भिडियो बनाउन चाहिँ बिर्सेछु।
घरतिर जाँदैछौँ बुढाबुढी।
फाइनली साथीहरू, हामीले चाहिँ अब अचार सचार प्याकिङ गरिसकेर लगेज पनि प्याकिङ गरिसक्यौँ। अनि यहाँ चाहिँ अब मेरो लगेज चाहिँ प्याकिङ भयो, अनि मेरो बुढीको चाहिँ लगेज यहाँ रेडी हुँदैछ यहाँ। अनि यहाँ अर्को स्याल लगेजको उयो भाँचेर त्यहाँ हेरिरहेछ। ल साथीहरू, अब यस्तै हो। अब म चाहिँ भोलि अब जाने हामी चाहिँ काठमाडौँ। अनि मेरो 17 गतेको चाहिँ फ्लाइट छ। अनि भोलि चाहिँ हामी काठमाडौँ जाने। ल साथीहरू, अब यस्तै हो। अब जन्मभूमितिर सकियो, अब कर्मभूमितिर लाग्ने बेला भयो। अब लाग्ने अब कर्मभूमितिर। अब यो 5 महिना, 5 महिना पुरा पुगेर 6 महिना लाग्ने भयो। 5 पुरा पुग्यो, 6 महिना, 6 महिना चाहिँ पुरा पुग्छ अब 17 तारिक, 16 तारिकको। तर 5 पुरा पुगेर 6 महिना लाग्यो। अनि अब 6 महिना बस्यो, अब लाग्ने। अनि अब यति भन्दै साथीहरू, अब म चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु। अब भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचासँगै बिदा चाहन्छु साथीहरू। Bye bye.